नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा सर्लाही घटना छानबिनमा संसदीय समिति गठनको माग, सहमति नभएपछि संसद बैठक स्थगित। व्यक्तिगत विदेश भ्रमणमा पनि मुख्यमन्त्रीले परराष्ट्रलाई जानकारी दिनुपर्ने, स्थानीय तहले भगिनी सम्बन्ध गाँस्दा सरकारको स्वीकृति आवश्यक। विषादी चेक जाँच नगर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा दुई मुद्दा, पहिलो सुनवाई बुधबार हुने। 19 वर्ष मुनिको एसिया कप क्रिकेट छनौटमा नेपाल विजयी, हङकङ 6 विकेटले पराजित। र बेलायती प्रधानमन्त्रीको कार्यालयद्वारा आफ्ना राजदूतको पूर्ण समर्थन, अमेरिकी राष्ट्रपति ट्रम्प आक्रोशित, बेलायतमा नयाँ प्रधानमन्त्री आउने खबर राम्रो भएको प्रतिक्रिया। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सर्लाहीका दुई घटनाबारे गृहमन्त्री रामबहादुर थापा बादलले दिएको जवाफ चित्त नबुझेपछि नेपाली कंग्रेसले संसदीय समिति गठन गर्न माग गर्दै सुरुमा 15 मिनेट बैठक स्थगित गराएको थियो। पुनः बैठक बसे पनि उनीहरूले चल्न दिएनन्। कंग्रेसको अवरोधलाई राजपाले पनि साथ दिएको थियो। उनीहरूले छानबिन समिति गठन गर्नुपर्ने नारा लगाएका थिए। सभामुखको पहलमा सबै दलका प्रमुख सचेतकहरूको छलफलबाट मंगलबार सहमति हुने सम्भावना टरेपछि बुधबार 1 बजेसम्मका लागि सूचना टाँस गरी बैठक स्थगित गरिएको हो। प्रहरीको इन्काउन्टरमा सर्लाहीका कुमार पौडेल मारिएको घटना र राजमार्गमा प्रहरीले गोली चलाएका कारण ज्यान गुमाएका सरोज नारायण सिंहको विषय संसदमा केही दिनदेखि उठिरहेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकार कसैको पत्रले प्रभावित नहुने बताएका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकपछि सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले विषादी परीक्षण गर्ने सरकारको निर्णय फिर्ता लिने विषय कसैको पत्रका कारण नभएको प्रश्न पारेका हुन्। भारतबाट आयात हुने फलफूल र तरकारीमा असार 2 गतेबाट सुरु गरिएको विषादी परीक्षण रोक्न भारतले दबाव दिएको पुष्टि भइसकेको छ। भारतीय राजदूतावासले मे 29मा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारलाई पत्र पठाउँदै विषादी परीक्षण गर्नुको कारण सोधेको खुलासा भएको छ। भारतको पत्रपछि सरकारले आफ्नो निर्णय फिर्ता लिएको समाचार सार्वजनिक भइरहेको बेला प्रवक्ता बास्कोटाले त्यसलाई नकारेका हुन्। परीक्षण गर्ने निर्णय फिर्ता लिए पनि प्रवक्ता बास्कोटाले आफूहरू देशको हितमा गम्भीरतापूर्वक लाग्ने बताएका छन्। मन्त्री परिषद हेरफेरको कुरा प्रधानमन्त्रीको नितान्त विशेषाधिकार भएको उनले दोहोर्याएका छन्। मुख्यमन्त्रीहरू व्यक्तिगत विदेश भ्रमणमा निस्किँदा समेत परराष्ट्र मन्त्रालयको जानकारी बाहिर रहन नपाउने भएका छन्। प्रदेश सरकार तथा स्थानीय तहले विदेशी सरकार, नियोग प्रतिनिधि र अन्तर्राष्ट्रिय संघ संस्थासँग गर्ने भेटघाट र सम्पर्कलाई व्यवस्थित गर्न हालै परराष्ट्र मन्त्रालयले निर्देशिका जारी गरेको छ। निर्देशिका अनुसार प्रदेशका पदाधिकारी तथा कर्मचारीले व्यक्तिगत कामको सिलसिलामा विदेश भ्रमण गर्दा परराष्ट्रलाई जानकारी गराउनु पर्ने हुन्छ। संविधान अनुसार परराष्ट्र मामिला संघीय सरकारको एकल क्षेत्राधिकारको विषय हो। संघीय सरकारको स्वीकृति बिना कुनै पनि प्रदेश र स्थानीय सरकारका पदाधिकारी र कर्मचारी विदेश जान पाउँदैनन्। प्रदेश तथा स्थानीय तहले विदेशी प्रतिनिधिसँग सम्पर्क गर्दा परराष्ट्र मन्त्रालय मार्फत गर्नुपर्ने हुन्छ। प्रदेश र स्थानीय सरकारका पदाधिकारी तथा कर्मचारीले विदेशी प्रतिनिधिसँग वा अन्य व्यक्ति संस्थाबाट उपहार थाप्दा संघीय सरकारको स्वीकृति अनिवार्य चाहिनेछ। स्थानीय सरकारले कुनै विदेशी स्थानीय सरकारसँग भगिनी सम्बन्ध स्थापना गर्दा प्रदेश सरकारको परामर्शमा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था निर्देशिकामा उल्लेख छ। मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न थपिएका 99वटा स्वास्थ्य संस्था छनौटमा लापरवाही गरिएको भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा मेडिकल व्यवसायीले उजुरी गरेका छन्। मंगलबार उनीहरूले मन्त्रालयमा उजुरी दर्ता गराएका हुन्। स्वास्थ्य संस्था अनुगमन टोलीले लापरवाही र पूर्वाग्राही तरिकाले चिनजान र लेनदेनको आधारमा आफू खुसी छनौट गरेको आरोप लगाउँदै उजुरी दर्ता गरिएको छ। सरकारका तर्फबाट सूचीकृत भएका 99 स्वास्थ्य संस्थालाई पुनः अनुगमन तथा निरीक्षण गरेर मात्रै अन्तिम सूचीकरण गरिनुपर्ने व्यवसायीको माग छ। पुनः निरीक्षण गर्नुपर्नेमा विभिन्न प्रकरण उल्लेख गर्दै व्यवसायीहरूले मन्त्रालयमा उजुरी पेश गरेका छन्। अनाधिकृत रूपमा बायोमेट्रिक प्रणाली खडा गरी ठगी गरेको भन्दै विभिन्न स्वास्थ्य संस्थाका सञ्चालकको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा समेत सूचीकरण गर्नु कानून विपरीत भएको उजुरीमा उल्लेख छ।
विषादी चेक जाँच नगरी भारतीय तरकारी र फलफूल भित्र नदिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दुई थान रिट निवेदन दायर भएको छ। उपभोक्ता हित संरक्षण मञ्च र स्वतन्त्र राष्ट्रिय अभियानले फरक फरक रिट मंगलबार दर्ता गराएका हुन्। दुवै निवेदनको सुनवाई बुधबारका लागि तोकिएको छ। भारतीय दबाव बढेपछि सीमामा तरकारीमा मिसाइने विषादी परीक्षण गर्ने निर्णयबाट सरकार पछाडि हटेकाले उक्त निर्णय रोक्न सर्वोच्चसँग अन्तरिम आदेश जारी गर्न माग गरिएको छ। भारत लगायत तेस्रो देशहरूबाट आउने तरकारीहरूको समेत विषादी परीक्षण गरेर मात्र मुलुकमा भित्र्याउने व्यवस्था तत्काल गर्नु भन्ने अन्तरिम आदेशको माग गर्दै अधिवक्ताद्वय स्वागत नेपाल र नारायण प्रसाद दवाडीले रिट दायर गरेका हुन्। उपभोक्ता हित संरक्षण मञ्चले सोमबार नै सरकारको निर्णय र भन्सारमा तत्काल चेक जाँचको व्यवस्था गर्नु भनी आदेश माग गरेर रिट सर्वोच्च पुर्याएको थियो। सर्वोच्चले उक्त रिटलाई पनि मंगलबार मात्र दर्ता गरेको हो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। नेपाल 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा छनौट भएको छ। मलेसियामा जारी ACC under 19 eastern region क्रिकेटको फाइनलमा हङकङलाई पराजित गर्दै नेपाल एसिया कपमा छनौट भएको हो। किनरारा ओभल मैदानमा भएको खेलमा नेपाल 6 विकेटले विजयी भएको छ। 96 रनको लक्ष्य नेपालले 16.1 ओभरमै भेट्टाएको हो। नेपालका प्रारम्भिक ब्याट्सम्यान द्वय पवन सराफले 39 रन बनाउँदा रित गुरुङले 13 रनको पारी खेले। मलेसियाका रौनक कपुरले सर्वाधिक 2 विकेट लिए। यसअघि टस जितेर बलिङ गरेको नेपालका सागर ढकालले 5 विकेट लिएपछि हङकङ 95 रनमा समेटिएको हो। निर्धारित 50 ओभरको खेलमा हङकङ 43.1 ओभरमा मात्रै मैदानमा टिक्न सक्यो। नेपालका लागि सागर ढकाल एक्लैले हङकङका 5 ब्याट्सम्यानलाई पेभेलियन फर्काएका थिए। हङकङका नसरुल्ला राणा र राहुल शर्मा सुरुवातमै 0 रनमा पेभेलियन फर्किए। कलहान मार्क चल्लुले 19 तथा कप्तान आदिम गोरवाराले 24 रन बनाएर हङकङको पारी सम्हाल्न खोजेका थिए। 19 वर्ष मुनिको एसिया कप क्रिकेट यसै वर्ष श्रीलङ्कामा हुनेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको प्रधानमन्त्री कार्यालयले आफ्ना राजदूत सर किम डारोचलाई प्रधानमन्त्रीको पूर्ण समर्थन रहेको जनाएको छ। अमेरिकाका लागि बेलायतका राजदूतले हालै आफ्नो देशको विदेश मन्त्रालयलाई पठाएको इमेलमा अमेरिकी राष्ट्रपतिको प्रशासनलाई अयोग्य भनेको पाइएको थियो। उक्त इमेल सार्वजनिक भएपछि अहिले दुई देशबीचको सम्बन्धमा चिसो आउने सम्भावना देखिएको हो। अमेरिका र बेलायत अन्तर्राष्ट्रिय मामिलामा लामो समयदेखि कार्यगत एकता गर्दै आएका मुलुक हुन्। अमेरिकी राष्ट्रपति ट्रम्पले ट्वीट मार्फत बेलायतकी प्रधानमन्त्रीको पनि आलोचना गरेपछि बेलायतको प्रधानमन्त्रीको कार्यालयले आफ्ना राजदूतको समर्थन गरेको हो। बेलायतको प्रधानमन्त्री कार्यालयले इमेल सार्वजनिक भएको विषयलाई भने दुर्भाग्यपूर्ण भएको जनाएको छ। ट्रम्पले ट्वीट गरेर बेलायती प्रधानमन्त्री टेरेसा मे प्रति आक्रोश पोखेका छन्। उनले बेलायतमा चाँडै नयाँ प्रधानमन्त्री आउने खबर राम्रो भएको प्रतिक्रिया समेत दिएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा सर्लाही घटना छानबिनमा संसदीय समिति गठनको माग, सहमति नभएपछि संसद बैठक स्थगित। व्यक्तिगत विदेश भ्रमणमा पनि मुख्यमन्त्रीले परराष्ट्रलाई जानकारी दिनुपर्ने, स्थानीय तहले भगिनी सम्बन्ध गाँस्दा सरकारको स्वीकृति आवश्यक। विषादी चेक जाँच नगर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा दुई मुद्दा, पहिलो सुनवाई बुधबार हुने। 19 वर्ष मुनिको एसिया कप क्रिकेट छनौटमा नेपाल विजयी, हङकङ 6 विकेटले पराजित। र बेलायती प्रधानमन्त्रीको कार्यालयद्वारा आफ्ना राजदूतको पूर्ण समर्थन, अमेरिकी राष्ट्रपति ट्रम्प आक्रोशित, बेलायतमा नयाँ प्रधानमन्त्री आउने खबर राम्रो भएको प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।